हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another video। भोलि बजारको पहिलो साताको कारोबार दिन। अब भोलिको बजार, भोलिको मार्केटको डिरेक्सन कता के भन्ने कुरा सानो जानकारी म लिएर आएको छु है तपाईँहरूमाझ। सो ओभरअल यो हेर्नुहुन्छ भने पिरियडमा यो 2796.13 को लेभललाई चाहिँ एकदम रेस्पेक्ट गरेको देखिन्छ है। एउटा अर्डर ब्लक जोन बनाउन खोजेको हो कि जस्तो पनि देखिन्छ। एउटा सपोर्टको काम गरिरहेको छ। यदि भोलि बजारले योभन्दा माथि नै क्लोजिङ दिन्छ र है, योभन्दा माथि नै 2796.13 भन्दा माथि नै क्लोजिङ दिन्छ भने हामी फर्दर बुलिस बायस, हाम्रो बायस बुलिस नै हुनेछौँ भने यदि भोलिको बजारले 2796 भन्दा मुनि, यो हिजोको क्यान्डलभन्दा मुनि 2781 भन्दा मुनि क्लोजिङ दिन्छ भने हामीले फर्दर यो ग्यापहरूमा वेट गर्ने, मार्केटलाई यो ग्यापहरूमा आउन दिनको लागि वेट गर्नेछौँ र मार्केट स्ट्रक्चर सिफ्टको वेटिङमा बसेर हामी त्यो अनुसारले ट्रेड गर्नेछौँ। ओभरअल वान आवरबाट हेर्नुहुन्छ भने क्लियरली मार्केटमा चाहिँ के भइरहेको छ भने यो ओभरअल यो higher high, lower low, lower high, lower low, lower हाईको pattern बनाइरहेको छ। यो हामी अब एकदम यो जोनमा एकदम कसियस हुन किन जरुरी छ भन्दाखेरि यही कारणले छ है। सो मार्केट हो, प्रोभाबिलिटीको गेम हो, जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ। अब यहाँबाट अब तपाईँको 2800को लेभलबाट है मार्केटले फेरि रिट्रेस गरेर माथिको यात्रा गर्न जान्छ भने हामी यो 3000 2923देखि 3000को लेभलसम्म हामीले टार्गेट सेट गर्न सक्छौँ भने यदि मार्केटले भोलि यस्तो बियरिस क्यान्डल बनाउँछ र तलको बाटो तय गर्छ भने है, वान आवरबाट तलको बाटो तय गर्छ भने भ्यालु ग्यापहरूमा भल्युम हेरेर त्यही अनुसारले एक्ट गर्नेछौँ है। सो आजको लागि यति नै है। सो आजको लागि यति नै, भोलिको लागि तयारी भएर बस्नुहोला। सो यति भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, thank you, happy trading.